सम्पूर्ण सर मिसहरूमा नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्सपायर जनरल नलेजमा स्वागत छ। आज म 2081 चैत्र 11 गते नेपाल समाचार पत्रमा प्रकाशित शिक्षक सेवा आयोग सम्बन्धी वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, प्रधानाध्यापक आफैले कति दिनसम्म पर्व वा भइपरि आउने बिदा लिन सक्ने व्यवस्था रहेको छ? 3 दिन। प्रश्न नम्बर 2, विद्यालय व्यवस्थापन समितिको सिफारिसमा जिल्ला शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखले स्वीकृत गर्ने विधाहरू कुन कुन हुन्? असाधारण विधा, बेतलबी विधा र अध्ययन विधा। प्रश्न नम्बर 3, शिक्षा नियमावली 2059 अनुसार वृत्ति सिफारिस समितिको अध्यक्ष को हुन्छ? प्रमुख जिल्ला अधिकारी। प्रश्न नम्बर 4, कुनै शिक्षक अध्यापन गर्न असमर्थ रहेको भनी मेडिकल बोर्डले सिफारिस गरेमा निवृत्ति भरण प्रयोजनका लागि कति वर्ष सेवा अवधि थप हुने गर्दछ? 5 वर्ष। प्रश्न नम्बर 5, शिक्षकलाई नसिट दिन सकिने अवस्था कुन हो? विद्यालयमा आउने, अध्यापन गर्ने र जाने समय पालना नगरेमा। प्रश्न नम्बर 6, शिक्षा नियमावली 2059 को कुन नियममा विद्यालयको चिन्ह सम्बन्धी व्यवस्था गरिएको छ? नियम 153। प्रश्न नम्बर 7, विद्यालयमा सामाजिक परीक्षण समितिको गठन गरिनुको उद्देश्य के हो? सामुदायिक विद्यालयको काम कारबाही ऐन तथा नियमावली बमोजिम भए नभएको सम्बन्धमा प्रत्येक वर्ष मूल्याङ्कन गर्नु। प्रश्न नम्बर 8, सरुवा भएको शिक्षकले कति दिनभित्र बर बुझारत गर्नु पर्दछ? 15 दिन। प्रश्न नम्बर 9, ग्रामीण शिक्षा विकास कोषको लेखा परीक्षण कसले गर्दछ? महालेखा परीक्षकको विभाग। प्रश्न नम्बर 10, शिक्षा ऐन 2028 विपरीत शुल्क लिने विद्यालयलाई 25,000 रुपियाँसम्म जरिवाना गर्ने अधिकारी को हो? जिल्ला शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख। प्रश्न नम्बर 11, कसैले विद्यालयको सम्पत्ति हिनामिना वा नोक्सानी गरेमा तहकिकात गरी विद्यालयको नामबाट मुद्दा दायर गर्ने अधिकारी को हो? जिल्ला शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख। प्रश्न नम्बर 12, शिक्षा ऐन 2028 अनुसार कसैले अरूको तर्फबाट परीक्षा दिएमा के सजाय हुन्छ? 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुने गर्दछ। प्रश्न नम्बर 13, मुनाफा नलिने गरी विद्यालय सञ्चालन गर्न प्रति कक्षा न्यूनतम विद्यार्थी संख्या कति हुनुपर्दछ? 11 जना। प्रश्न नम्बर 14, कक्षा 6 देखि 10 सम्म सञ्चालन भएको विद्यालयमा शिक्षकको न्यूनतम दरबन्दी कति तोकिएको छ? 9 जना। प्रश्न नम्बर 15, माध्यमिक विद्यालयको प्रधानाध्यापक छनौट गर्दा स्नातकोत्तर नगरेको शिक्षकलाई न्यूनतम योग्यता बापत कति अङ्क प्रदान गरिन्छ? प्रथम श्रेणी भए 10, द्वितीय श्रेणीको भए 8 र तृतीय श्रेणी भए 6 अङ्क प्रदान गरिन्छ। प्रश्न नम्बर 16, प्रधानाध्यापक छनौट गर्दा नेतृत्व लिने क्षमता अन्तर्गत कतिवटा मूल्याङ्कनका आधारहरू तोकिएको छ? 4वटा। प्रश्न नम्बर 17, शिक्षक सेवा आयोगको सचिवका रूपमा कसले कार्य सम्पादन गर्दछ? आयोगको वरिष्ठ कर्मचारी। प्रश्न नम्बर 18, शिक्षक सेवा आयोगको अध्यक्ष वा सदस्य पदमा नियुक्त हुन कम्तीमा कति वर्ष उमेर पुरा भएको हुनु पर्दछ? 40 वर्ष। प्रश्न नम्बर 19, शिक्षक सेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्दछ? नेपाल सरकार समक्ष पेश गर्दछ। प्रश्न नम्बर 20, संस्थागत विद्यालयले कुन विदेशी व्यक्ति वा सङ्घ संस्थाबाट चल अचल सम्पत्ति प्राप्त गर्नु अघि कसको पूर्व स्वीकृति लिनुपर्दछ? नेपाल सरकारको। प्रश्न नम्बर 21, 5 वर्ष स्थायी सेवा अवधि पुरा गरेका शिक्षकलाई नेपालको कुनै पनि विद्यालयमा सरुवा गर्न पाउने अधिकार कसको हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 22, सामुदायिक सिकाइ केन्द्रको सञ्चालन तथा व्यवस्थापन गर्ने कार्य कसको हो? वडा समिति। प्रश्न नम्बर 23, अमर्यादित कार्य गर्ने परीक्षार्थीलाई बढीमा कति वर्षसम्म सञ्चालन हुने परीक्षामा सहभागी हुन नपाउने गरी निष्कासन गर्न सकिने व्यवस्था रहेको छ? 2 वर्षसम्म। प्रश्न नम्बर 24, विद्यालय अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र प्रदान कसले गर्दछ? शिक्षक सेवा आयोग।
प्रश्न नम्बर 25, तलब वृद्धि रोक्का भएको अवस्थामा शिक्षकलाई कति वर्षसम्म बढुवाको उम्मेद्वार बन्न रोक लगाइएको छ? तलब वृद्धि रोक्का भएको मितिले 1 वर्षसम्म। आजको अन्तिम प्रश्न रहेको छ, शिक्षकको बढुवा गर्दा कुन कुन वर्गलाई ज्येष्ठता बापत 1 वर्ष अनुभव थप गरिने व्यवस्था रहेको छ? महिला तथा महिला, दलित र अपाङ्ग। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यही सकिएको जानकारी गराउँदै र अन्य भिडियो हेर्नको लागि युट्युब सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार।